ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले म चाहिँ चाइनाको एउटा सार्वजनिक पार्कभित्र म छिरिसकेको छु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यस्तै छ नजरियाहरू होइन, मान्छेहरू एक्सर्साइज गरिरहेका छन् होइन। अनि त्यही हो, म पनि यहाँ चाहिँ यसो मर्निङ वाक जस्तो, रनिङ चाहिँ होइन, जस मर्निङ वाक जस्तो आएको थिएँ होइन। अनि आएको मेसोमा चाहिँ मैले तपाईँहरूलाई यसो भिडियो होइन, के कस्तो छ त यहाँको पार्कमा भनेर म देखाउन गइरहेको छु होइन। अनि के छ भन्दाखेरि नेपालमा अहिले चाहिँ काठमाडौँमा एउटा चर्चा चलिरहेको छ कि सार्वजनिक ठाउँमा धुम्रपान गर्न पाइँदैन, धुम्रपान गरेको खण्डमा चाहिँ 500 रुपियाँ जरिवाना भनेर बालेन सिटी भन्नुहुन्छ तपाईँहरू होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो डस्टबिन छ। अनि धुम्रपान सार्वजनिक ठाउँमा यसरी छ क्या साथीहरू, यहाँ चाहिँ है त्यस्तो छ यहाँतिर होइन। त्यही भएर मैले भन्न खोजेको के हो र तपाईँहरूलाई यो भिडियो देखाउनुको, यो भ्लग बनाउनुको कारण के हो, मेन उद्देश्य भने सार्वजनिक ठाउँमा होइन, प्राइभेट ठाउँमा मात्र होइन, तपाईँहरूले जहाँ पनि यो धुम्रपान सेवन गर्न सक्नुहुन्छ। तर यो धुम्रपान सेवन गर्नु ठाउँहरूमा चाहिँ सरकारले नै होइन यस्तो व्यवस्थापनहरू गरिराखेको हुन्छ कि। तपाईँलाई म देखाउन सक्छु अर्को पनि त्यस्तै गरी होइन। तपाईँको लगभग 8-10 कदममा नै होइन हिँडेपछि तपाईँहरूले त्यस्तो देख्न सक्नुहुन्छ क्या होइन। ल यहाँ पनि देख्न सक्नुहुन्छ, त्यो बुढोले नि स्मोकिङ गरिरहेछ होइन। यो पनि सार्वजनिक ठाउँै हो है, यो नै सरकारी सार्वजनिक जग्गा नै हो। यहाँ म पनि तपाईँलाई धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो, त्यो दुनियाँलाई थाहा छ होइन। म तपाईँलाई पनि देखाइदिन सक्छु। यहाँ पनि छ है, ल देख्न सक्नुहुन्छ। म पनि यहीँ बसेर होइन तपाईँहरूलाई सेवन गरेर देखाइदिन्छु। म जता पनि सार्वजनिक जग्गा हो साथीहरू, पार्क हो, तपाईँहरूले देखिसक्नुभयो होइन, यो पार्क नै हो। तपाईँले भन्नु होला त त्यहीँ बसेर खानुपर्छ होला, हिँड्न मिल्दैन होला कतै होइन। अहिले म यहाँ खाएर हिँडेँ होइन। यो पार्कमा हेर्नु, तपाईँले त्यहाँ पनि देख्नुहुन्छ होइन, एउटा डस्टबिन त्यहाँ पनि देख्नुहुन्छ होइन, अब त्यहाँ पनि छ होइन, यता पनि छ कि, जता बस्नुहोस् तपाईँ। यो फेरि स्मोकिङ एरिया भन्नु होला, स्मोकिङ एरिया सेरिया केही होइन है, होइन यहाँ नफाले नि हुन्छ, कसैले केही भन्दैन। यहाँ बालेनको त्यो होइन, अरू कामहरू राम्रै छ होइन, तर के हो भन्दाखेरि पाइलट चुरोट खानेसँग खल्तीमा 500 नहुन पनि सक्छ कि साथीहरू होइन। त्यो भएर ए गएर ल ट्याक ट्याक गएर 500 निकाल 500 निकाल, यो चाहिँ अलि राम्रो भएन है, मलाई मन परेन, मलाई चित्त बुझेन। ए सरकारको पैसामा चाहिँ भ्रष्टाचार गर्दा ठिकै छ, चिक्नेहरू यस्तो राख्नु छैन म होइन। देख्न सक्नुहुन्छ तपाईँले हरेक। ल अब म यहाँबाट हिँड्छु होइन, 2 मिनटको फरकमा छ। अब म चाहिँ अहिले भिडियो बनाउँदै गरेको भएर बुढोले यहाँ एक्सर्साइज गरिरहेको छु, ए यहाँ एक्सर्साइज गरिरहेको छु मैले, चुरोट नखा धुम्रपान नगर भन्ने भइहाल्थ्यो नि होइन। त्यस्तो छैन कि साथीहरू, बुद्धिजीवी होइन, सोच्ने मान्छेहरू, बुझ्ने मान्छेहरूको व्यवहार होइन हरेक कुरा फरक हुन्छ है। म तपाईँलाई अर्को पनि देखाइदिन्छु। ल। ए त दिमाग नभएको रहेछ होइन, दुनियाँले त्यहाँ एक्सर्साइज गरिरहेछ, मर्निङ वाक गरिरहेछ, त चुरोट खाँदै हिँड्छस् घन्टा।
त्यस्तो केही होइन। यहाँ पनि छ ल। सरसफाइ कार्यक्रम नै भइरहेको छ त्यहाँ। यसरी बुझौँ है साथीहरू। ट्याक्कै यतातिर यस्तो छ, यतातिर पार्क भइहाल्यो होइन। यस्तो व्यवस्थापन गर्नु पर्यो होइन तपाईँहरूले यहाँ, ताकि चाहिँ होइन ए 500 500 भन्नु परेन क्या होइन। देखिराख्नु भयो तपाईँहरूले यहाँ मर्निङ वाक गरिरहेको छन् मान्छेहरू होइन। खै कसैलाई केही भएको छैन है, न कसैलाई डिस्टर्ब भएको छ न कसैलाई केही भएको छ। ल यही हो आज चाहिँ मैले यति नै यो भ्लगलाई यहीँ इन्डिङ गरेँ मैले होइन। दिमाग कहिले आउँछ खाते।